नमस्ते, म माधव। मेरो युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म आज एउटा विषयवस्तुमा कुराकानी गर्नको लागि तपाईहरुमाझ उपस्थित भएको छु। सम्पूर्ण दर्शक महानुभावहरूप्रति म हार्दिक स्वागत गर्दै म आज खास कुन विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु भने कपिलवस्तुको विजयनगर गाउँपालिका, जसमा एउटा विद्यालय छ, निकै विकट क्षेत्र पनि भन्नुपर्छ। विजयनगर गाउँपालिका वडा नम्बर 6 मा 2045 सालमा स्थापना भएको एउटा विद्यालय हो, जो जनजागृति आधारभूत विद्यालय भन्ने गरिन्छ। जनजागृति आधारभूत विद्यालयको अहिले पछिल्लो समय नाम परिवर्तन भई श्री मङ्गल प्रसाद स्वतन्त्रता गुप्त आधारभूत विद्यालय बनेको छ। यो खास के कारणले बन्यो भन्ने विषयमा चाहिँ तपाई हाम्रो जिज्ञासा अर्थात् मलाई जिज्ञासा लागिसकेपछि म उक्त स्थानको स्थलगत रूपमा र त्यहाँका स्थानीयहरूसँग पनि कुरा गरेँ, जसले कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 3 हाल प्रतिनिधि सभा सदस्य समेत रहनुभएका मङ्गल प्रसाद गुप्ताले उक्त विद्यालयको लागि 6 कट्ठा जग्गा दान दिनुभएको रहेछ। सोही अनुसार उहाँले मङ्गल प्रसाद उहाँको नाम र स्वतन्त्रता उहाँको श्रीमतीको नाम, यसरी चाहिँ श्री मङ्गल प्रसाद स्वतन्त्रता गुप्त आधारभूत विद्यालय नामाङ्कन गरिएको भन्ने पाइयो। जनताबाट निर्वाचित, जनतालाई आशा देखाएर अर्थात् जनतालाई विकासको काम गर्छु भनेर निर्वाचित भएका जनप्रतिनिधिले यसरी आफूले 6 कट्ठा जग्गा दान दिएर पुस्तौँसम्मलाई आफ्नो नाम प्रचार गर्नु, अर्थात् पुरानो 2045 सालमा स्थापना भएको जसको नाम जनजागृति आधारभूत विद्यालय थियो, उक्त नाम मेटाएर आफ्नो नाम राखेर यसरी प्रचार गरिरहेको, अर्थात् यसरी विद्यालय यसरी त्यहाँका आम नागरिकहरू, त्यहाँका नागरिकहरूले पनि ठुलो दुःख कष्ट सहेर उक्त विद्यालय स्थापना गरेका थिए। तथापि पनि अहिले एउटा व्यक्तिले 6 कट्ठा जग्गा दिएकै भरमा उसले आगामी दिन अर्थात् पुस्तौँसम्म, यो पुस्ता मात्र नभएर आगामी दिनमा पनि उसकै नाम प्रसार गर्ने उद्देश्यले यसरी नाम राखिएको छ। यदि नेपाल सरकारको शिक्षा ऐनमा समेत के उल्लेख गरिएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि कसै नाम परिवर्तन अर्थात् नाम राख्न चाहेमा नाम राख्न चाहिँ पाउने व्यवस्था छ। तपाईँले शिक्षा नियमावलीको 3 मा के लेखिएको छ भने यदि पहिल्यै नामाङ्करण भइसकेको छ भने उक्त विद्यालयको नामसँग जोडेर विद्यालयको नामाङ्करण गर्न चाहने व्यक्तिकोले रकम तोकेको छ 10 लाख रुपियाँ बराबरको सम्पत्ति वा नगद पैसा दिइसकेपछि पुरानो नामको पछाडि आफूले चाहेको नाम चाहिँ राख्न पाउने व्यवस्था छ। तर यो नियमलाई लत्याएर यसरी चाहिँ एउटा प्रतिनिधि सभा, एउटा सांसद, एउटा जनप्रतिनिधिले यसरी आफ्नो व्यक्तिगत रूपमा नाम राख्नु चाहिँ यो शोभनीय छैन। यो आम नागरिकहरूका लागि तथा त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि पनि एउटा अचम्मको विषय बनेको छ। उनले मङ्गल गुप्ता स्कुलमा पढ्छु भन्ने परिस्थिति बनेको छ। यद्यपि यसरी आजसम्म हालसम्म जनजागृति आधारभूत विद्यालयमा पढिरहेका विद्यार्थीहरूले यसरी अहिले एकाएक नाम परिवर्तन पश्चात अहिले यसरी मङ्गल प्रसाद स्वतन्त्रता गुप्त आधारभूत विद्यालयमा पढिरहेको अवस्था देखिन्छ। त्यति मात्र होइन, एउटा विद्यालय उक्त विद्यालयमा कार्यरत रहेका कर्मचारीहरूलाई पनि बाहिर गएर स्कुल कुन स्कुलमा काम गर्छु भन्दाखेरि मङ्गल गुप्त स्वतन्त्रता विद्यालय भन्ने यो परिचय दिँदा पनि एउटा परिचय दिन पनि अलि असहज हुने परिस्थिति छ। सोही अनुसार तपाईँलाई मैले यो जानकारी दिनको लागि आज उपस्थित भएको थिएँ। बाँकी मैले यस विषयमा विजयनगर गाउँपालिकाको शिक्षा शाखालाई पनि जानकारी गराइसकेको छु। यद्यपि यसलाई सच्याउन मिल्ने अर्थात् जनजागृतिलाई चाहिँ अग्रभागमा लिएर उहाँले दान दिएको उहाँको नाम राख्न चाहेमा नाम राख्ने, तर जनजागृतिलाई पनि यस नाममा समेट्नुपर्ने भन्ने एउटा आवाज उठिरहेको सन्दर्भमा पनि यो तपाईँहरूलाई म जानकारी दिने उद्देश्यले यो प्रस्तुत गरेको छु। बाँकी तपाईँको अर्थात् सम्बन्धित निकायले के गर्छ त्यो समय हेर्न बाँकी छ। अहिलेको लागि हस्त धन्यवाद, नमस्ते।